खै थाहा छैन सर, पैसा त कहाँ जान्छ, घरमा खर्च हुन्छ होला भन्नुभयो कि हाम्रो सरले। तपाईँ हामी सबैको उस्तै उस्तै होला कहानी, कसैको धेरै होला कसैको थोरै होला, त्यति फरक हो कि होइन? भोलि फर्किँदै गर्दाखेरि श्रीमतीले के सोध्छ भने पैसा लिएर आएको छ बुढाले भन्ने सोध्छ, बुवा मम्मीले के सोध्छ श्रीमतीलाई लुकाउन दिएको छ होला भन्ने सोध्छ, सोध्दै सोध्दैन। दाजुभाइले त्यही सोध्छ, हामी चाहिँ रित्तै गइरहेको हुन्छौँ, हामीलाई केही पनि हुँदैन। यो नर्मल कहानी हो सबैको। अब कहानी त्यही कहानीको बिचमा रुमलिने या त्यहाँबाट बाहिर आउने, अथवा तपाईँले अहिले यो चेन ब्रेक गर्नुभयो भने तपाईँको आउने छोराले पनि चेन ब्रेक गर्न सक्दैन। तपाईँलाई के लाग्छ अस्ट्रेलिया जाने मान्छे टन्न पैसा कमाउँछ होला?
No sir.
कमाउँदैन। उनीहरूले खालि फोटो मात्रै राम्रो पोस्ट गर्छन्। यदि कमाउने भए घर बनाउँदैन त नेपालमा, खै त बनाउँदैन। मैले त सुनेको छैन अस्ट्रेलिया गएर पैसा घर बनायो भनेर, सुन्नु भएको छ कतै भने भन्नुहोस्। बरु दुबईको खाडीमा बसेर घर बनायो भन्ने सुनेको छु, कतारमा काम गर्ने घर बनायो भन्ने सुनेको छु, तर युके युएसए गएर नेपालमा सेटल भयो अरे भन्ने सुनेको छैन। उतै सेटल भयो नआउने गरी भन्ने चाहिँ सुनेको छु। ओके, now अब यो सबै चेन्जेस म यो सबै किन भनेको भने तपाईँको माइन्डमा अलिकति त्यो हात्तीको जस्तो माइन्ड छ भने एकपटक खोल्नुहोस्, हेर्नुहोस् तपाईँको शक्ति कति छ, के गर्न सक्नुहुन्छ तपाईँले आफ्नो लाइफमा। हरेक व्यक्ति पावरफुल छ यहाँनिर। अहिले आगो लाग्यो भने सबै मान्छे जम्प गर्न सक्छ कि सक्दैन? गर्छ गर्छ, आगो लाग्यो भने गर्छ गर्दैन? गर्छ। र अहिले जम्प गर्यो भने कोही पनि गर्न सक्दैन, होइन म सक्दिनँ कहाँ सक्छु, तर आगो लागोस् त अहिले सबभन्दा अगाडि त्यही नाइ भन्ने मान्छे जान्छ। हरेक व्यक्तिसँग पावर शक्ति छ, तर त्यसलाई युटिलाइज गर्न सक्दैन, गरिरहेको छैन। ओके, now अब कुरा फिजिका डट कममा नै चुज किन गर्ने? लुलु पनि छ, क्यारी पनि छ, अनलाइनमा छ छैन? अहिले नुन डट कम भनेर एउटा इमार ग्रुप जुन दुबई मल बनायो जसले त्यसले खोलेको छ, जसको 16वटा गोदाम छ उसको आफ्नै, के अरे 16वटा फुटबल ग्राउन्डभन्दा ठुलो वेयरहाउस छ देवलालीमा। ओके, यो सबै छ दुनियाँमा, अनलाइन पनि छ, सबै छ। तर फिजिका डट कमले किन खोज्ने? पहिलो कुरो अब हामी एज अ कस्टमर हामी के खोज्छौँ? क्वालिटीको खोज्छौँ, राइट? हामीलाई यही दुविधा थियो नि होइन? सायद तपाईँले माइन्डमा होला क्वालिटी त भने कसरी विश्वास गर्ने यो मान्छेको कुरा, गफ लगाइरहेको छ, त्यस्तो पनि माइन्डमा होला नि, छैन? भर्खर नयाँ नयाँ एक महिना अगाडि फोन किन्ने साथीको हुनुहुन्छ, कोही हुनुहुन्छ हात उठाउनुहोस् त। एक महिना अगाडि सर तपाईँको फोन ओरिजिनल हो सर?
भन्न त भन्छ सर, अब प्रमाणित चाहिँ छैन।
होइन, कसरी थाहा भयो तपाईँको ओरिजिनल हो कि होइन भनेर?
कम्पनीको नामले सर।
कम्पनी नाम त त्यसले पनि अघि त्यही नामकै बेच्छ त सर। तपाईँ कुन चाहिँ कम्पनी हो सर?
What A company नाम
ओके, एनिवे सायद स्यामसङ होला, सायद आइफोन होला। आइफोन डुप्लिकेट हो?
ओवाई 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 सर, ओवाई
why, म पनि वाइ चलाउँछु सर, मेरो पनि वाइ छ, एउटै हो सर। ओ why कहाँ छ? मैले भन्न खोजेको ल भन्नुहोस्, ओरिजिनल हो कि होइन कसरी चिन्ने? आइएमईमा गएर आइएमई नम्बर सर पढेकोले त गर्छ, नपढेकोले के गर्ने
जसले बेच्छ उसँग कति विश्वासै गर्छ
सर मैले यो फोन
सर?
त्यो।
लिँदाखेरि
कसरी विश्वास गर्ने नचिनेको मलबारीलाई?
लोगो सर, एक कोड हुन्छ सर, त्यसमा कोड पनि हुन्छ कम्पनीको।
हजुर, कोड हुन्छ, कुन चाहिँ कोड हुन्छ? कहाँ हेर्न मिल्छ बक्समा? खोलेपछि हेर्न मिल्ने होला नि। खोल्नुभन्दा अगाडि कसरी चिन्ने बक्समा? तपाईँ दोकानमा जानुभयो, बक्स लगाइरहेको छ, डिस्प्ले गरिरहेको छ, कसरी चिन्ने?
बक्समा
जब तक किन्दैन खोल्नै दिँदैन।
खोल्न दिँदैन, राइट? जबसम्म तपाईँले पे गर्नु खोल्न पाउनुहुन्न नि, राइट?
यस
कसरी चिन्ने यो बोतल, यो पानी चाहिँ यसमा पोइजन छ कि छैन कसरी चिन्ने अब? एक्जाम्पल लागि खोल्न त पाइँदैन नि त। अब पिएर मरिहाल्यो भने पोइजन भन्ने कि के गर्ने?
पहिला पैसा दिनु।
त्यो त भन्नु भएन नि।
त्यो माथि हुन्छ नि स्टाम्प सर, त्यसको
के को हुन्छ सर?
कम्पनीको मोहर।
हामीले जस्ट बोतल फोनलाई कसरी बुझ्ने? एउटा नपढेको एउटा साधारण मान्छे, अनपढ मान्छेले पढ्न जान्दैन, के गर्ने अब? कसरी बुझ्ने?
सर मैले यो फोन लिँदाखेरि उसको दोकानदारको विश्वासमा मात्रै लिएको, ऊ त्यसकै भरोसामा लिएको।
ल त्यसो भए तपाईँले अनलाइनलाई डुप्लिकेट भन्न मिल्छ त?
मिल्दैन।
मिल्दैन। अहिले भर्खर तपाईँले भन्नुभयो डुप्लिकेट सामान पाइन्छ, ओरिजिनल हुँदैन भन्नुभयो नि। एउटा साधारण तरिका छ यो ओरिजिनल हो कि होइन भनेर चिन्नलाई म तपाईँलाई भनिदिन्छु अगाडि पनि। यदि तपाईँले किन्दै गएको सामानको साथमा म्यानुफ्याक्चरिङ वारेन्टी छ भने त्यो ओरिजिनल हो, नभए होइन। दुबईमा मोबाइल किन्यो भने कुन वारेन्टी पाइन्छ? एक्जाम वारेन्टी पाइन्छ अनि जम्बो पाइन्छ, राइट?
जम्बो।
यदि तपाईँ सर्भिसले एक्जाम दिन्छ भन त्यो एक्सचेन्ज हुन्छ त्यहाँनिर, जम्बो अथवा एक्जाम पाउनुहुन्छ भने त्यो चाहिँ ओरिजिनलै हो। ब्ल्याक एन्ड डेकर किन्नु भने ब्ल्याक एन्ड डेकरको चाहियो कि चाहिएन? कुनै पनि कम्पनी बन्दाखेरि बारकोड बन्छै बन्दैन प्रडक्टमा?
हुन्छ।
हुन्छ।
खानेकुरामा बन्छ भने मोबाइलमा बन्दैन होला। त्यो बारकोड मानव आइफोन यो हुवाई भनौँ न, हुवाईवाले भन्नु हुवाईकै नाम लिउँ, चाइनामा बन्छ हुवाई, चाइनिज कम्पनी हो।
हुन्छ।
युएमा जति पनि इतिसलाको राउटरहरू हुन्छ नि, इन्टरनेट राउटरहरू सबै हुवाईको, चाइनाको नेसनल टेलिकम्युनिकेसन हो यो हुवाई भनेको। जति बेला कुनै पनि सामान भन्छ, जस्तै यही यस्तै कुरा गरौँ, यहाँ बारकोड सेक्सन छ। अब यो बारकोड सायद एउटा सपबाट किनेको कसैले, यो बारकोड अन्त जान मिल्छ अब?
मिल्दैन मिल्दैन।
मिल्दैन नि। मानव चाइनामा बनेको सामान बारकोड तयार भयो, सबैको बारकोड तयार भएको छ। अब युएमा कति आयो त? हुवाईले इम्पोर्ट गर्छ नि यहाँनिर, हुवाई जुन अथोराइज डिलर छ उसले इम्पोर्ट गर्छ थाउजन्ड्स अफ बारकोड भएको कम्पनी उयोहरू, अलग अलग उयोहरू मोबाइल्सहरू। अब त्यो बारकोड मध्ये पनि सिस्टम त अलरेडी यहाँ ट्रान्सफर भएको छ नि त, त्यो बारकोड फेरि के हुन्छ? फेरि कुन चाहिँ दोकानमा गयो, लुलुमा गयो कि क्यालिफोर्नियामा गयो कि मदिनामा गयो, कहाँ गयो, त्यो बारकोड हुन्छ कि हुँदैन? बारकोड हुनुको मतलब के हो? तपाईँको त्यो वारेन्टी हुनुपर्छ कि पर्दैन? यदि तपाईँले बारकोड सहित सबै त्यो बक्स छ भने वारेन्टी पनि हुनुपर्छ। यदि वारेन्टी छैन भने त्यो सामान डुप्लिकेट हुन पनि सक्छ, कसैको विश्वासमा लिन सकिँदैन। क्यारिफोरको अगाडिपट्टि पठाउनले आइफोन बेचिरहेको छ 400 रुपियाँमा, आइफोनै हो त, पछाडि हेर्दाखेरि टक्कै आइफोन जस्तै छ, same छ।
हो सर, सेम सेम sir, same same sir.
अब के भन्ने, लोगो हेर्ने कि हेर्ने? केही दिन त चल्छ भने कुनै त एक दुई घन्टा चल्छ, केही एक दुई महिना चल्छ।
डब्बा हुन्छ।
यही एकजना साथीहरू हुनुहुन्छ, डेरामा काम गर्नुहुन्छ, I think मलाई थाहा छैन आएको हो, यही सिलसिलामा भेटभाट भएको थियो। उहाँले मोबाइल सप्लाई गर्नुहुन्छ, उहाँले चाहिँ मोबाइल कसरी ल्याउनुहुन्छ अरे भने किलोको हिसाबमा ल्याउनुहुन्छ। मोबाइल किलोको भावमा मोबाइल ल्याएर किनेर 2-3 घन्टाभित्रमा आयो भने आयो, नभए त्यो आफ्नै हो क्या, किनेपछि बिग्रियो भने बिग्रियो, सक्यो, वारेन्टी जाने छैन। अब त्यस्तो मान्छेले वारेन्टी पनि छैन, केही पनि छैन, सस्तो दिइहाल्छ, दिन्छ कि दिँदैन? ल, हाम्रोमा चाहिँ क्वालिटीको सामान भनेको जुन तपाईँले सराफिटीमा किन्दा वारेन्टी पाउनुहुन्छ कि पाउनुहुन्न, त्यस्तै वारेन्टी यहाँ पनि पाउनुहुन्छ। एक्जाम वारेन्टी अथवा जम्बो वारेन्टी जुन अथवा ब्ल्याक एन्ड डेकरको वारेन्टी जुन ब्रान्ड किन्नुहुन्छ त्यसको वारेन्टी पाउनु भएन भने तपाईँले सामान रिसिभ नगर्दा पनि हुन्छ इमिडिएटली त्यही टाइम। ओके, दोस्रो कुरा बेटर प्राइसमा पाउनुहुन्छ। बेटर प्राइस भनेको हाम्रो अमन सरले किने जस्तो दोकानको कुरा गरेँ होइन मैले, जहाँनिर दोकानलाई देख्दा देख्दा विश्वास गर्ने खालको। लुलु, क्यालिफोर, सराफिटी, जम्बु, इम्याक्स यिनीहरू मान्य प्लग इन, यिनीहरू एउटा ब्रान्ड स्टोर हो कि होइन, जहाँ हामी विश्वास गर्छौँ। हो त्यो विश्वास गर्ने जहाँ ब्रान्ड स्टोर हो तिनीहरूसँग कम्पेरिजन गर्ने हाम्रोमा बेटर प्राइस पाइन्छ, किनभने हाम्रोमा अपरेसन कस्ट कम लाग्छ। तेस्रो कुरा सर्भिस, डेफिनेटली सर्भिस अहिले किनभने अनलाइन भन्ने सर्भिस त definitely door to door. 4 cashback. Okay, यो सबै कुरा साथीलाई गर्नु भने साथीले नै भन्ला कि यस भन्ला? क्वालिटीको सामान कम प्राइसमा घरसम्मै पाइन्छ, क्यासब्याक पनि पाइन्छ, साथीले नै भन्ला कि यस भन्न सर? तपाईँको साथीले के भन्न सर? यदि भन्यो भने तपाईँले के भन्नुहुन्छ त्यो साथीलाई?
कस्तो नबुझ्ने खालको।
मूर्ख खालको रहेछ, राइट? हो कि होइन? कस्तो होइन, मैले भने सबै नमान्न पनि सक्छ, it's okay, that's fine. तर किन पिटी कार्ड चुज गर्नुपर्ने कारण यो चाहिँ मोस्ट इम्पोर्टेन्टली हामी पैसा कमाउन आएको होइन, क्यासब्याकको कन्डिसन छ भाइ। क्यासब्याक सबैले पाउँदैन, क्यासब्याक कन्डिसन छ। यहाँनिर यो तिनवटा बुँदा चाहिँ सबैले पाउँछ। क्वालिटीको सामान कम प्राइसमा घरसम्म सुविधा सबैले पाउँछ। यसको मतलब के भयो त? यदि पिटिकार्ड.कममा आएर सपिङ गर्यो भने उसले पैसा बचत गर्न सक्ने भयो कि भएन?
हो सर।
कम प्राइस भनेको बेटर प्राइस भनेको बचत होइन।
हो सर।
यदि तपाईँले 500 रुपियाँ खर्च गर्ने मान्छे छ, 480 अथवा 475 होला, चाहे 490 होला, त्यो बस्नु पनि बचत हो कि होइन?
हो सर।
क्यासब्याक भनेको अर्कै छुट्टै कन्डिसन छ। ल, यसमा म कनेक्ट गर्छु है त। ओके, क्यासब्याकको लागि फर्स्ट तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नको लागि माइक्लब कार्ड कसकोलाई थाहा छ? माइक्लब कार्ड, मदिना कार्ड अथवा सुखदान कार्ड सबैलाई थाहा छ नि। हामी के गर्छौँ त्यति बेला? रजिस्टर गर्छौँ, एमएसआइडी दिन्छौँ अनि मोबाइल नम्बर, इमेल आइडी दिन्छौँ है। उनीहरूले रजिस्टर गर्छ, यहाँ हेर्नुहोस् ल भनेर हामी दिन्छौँ, दिन्छ दिँदैनौँ? अनि उनीहरूले के गर्छ, रजिस्टर गर्छ, तपाईँलाई एउटा कार्ड दिन्छ, तपाईँ कार्ड लिएर जानुहोस्, स्क्यानिङ गर्नुहोस्, पोइन्ट जम्मा हुँदै जान्छ। त्यसपछि तपाईँले 500 पोइन्ट भएपछि 50को भाउचर पाउनुहुन्छ, त्यही किन्न पाउनुहुन्छ है। पैसा लाग्छ रजिस्टर गर्ने? लाग्दैन। यहाँ पनि सेम तरिकाले रजिस्टर गर्ने हो। फ्री अफ कस्टमा तपाईँले यहाँनिर आफ्नै दोकान पाउनुहुन्छ। जब रजिस्टर गर्नुहुन्छ आफ्नो एक्सेस पाउनुहुन्छ। जसरी तपाईँले सुक्रान कार्ड अथवा मदिना कुनै पनि कार्ड पाउनुभयो, तपाईँको एलोकेट छ नि त्यहाँनिर, तपाईँको युजर नेम पासवर्ड पनि आउँछ, तपाईँले युज गर्नुहुन्न होला, त्यो आवश्यक पनि छैन, कार्डमै जम्मा भएको कारणले तपाईँले पाउनुहुन्छ, एक्सेस पाउनुहुन्छ। यो fijicart.com जहाँनिर 7000 प्लस आइटमहरू भएको ठाउँमा तपाईँले इन्ट्री पाउनुहुन्छ। इन्ट्री गर्ने एउटा छुट्टै एउटा कोड हुन्छ। मेरो चाहिँ AA0068 हो। यदि तपाईँहरूले गर्नुहुन्छ सायद अहिले चाहिँ UE1 2 3 4 5 यस्तै चलिरहेको छ, UE सिरिजमा पाउनुहुन्छ तपाईँले। ओके, यहाँ फेसबुक चलाउने साथी कतिजना हुनुहुन्छ? नचलाउने साथीहरू सबै नचलाउने साथी?
इक्जाम्पल एउटा
ओके, फेसबुक हेर्नु भने www.facebook.com/ त्यहाँनिर एउटा कोड हुन्छ त्यहाँनिर, ख्याल गर्नुभएको छ? ल्यापटपमा ख्याल गर्नुभएको छ? मोबाइलमा मात्रै चलाउने साथीहरूलाई ख्याल नहोला, ल्यापटपमा माथि स्ट्याटस बारमा चाहिँ त्यहाँ फेसबुकपट्टि स्ल्यासमा एउटा कोड आउँछ त्यहाँनिर।
आउँछ।
त्यो कोड भनेको यस्तै कोड हो, हरेक व्यक्तिको इन्डिभिजुअल हुन्छ, फेरि एउटै हुँदैन, अलग अलग हुन्छ।
त्यस्तै गर्नु।
अथवा इम्प्लोइ आइडी नम्बर त होला नि तपाईँहरूसँग कि छैन?
छ।
ठुल्ठुलो कम्पनीमा इम्प्लोइ आइडी नम्बर हुन्छ नि। तपाईँ के दिनदिनै गएर एचआरलाई फोन गर्नुहुन्छ म ड्युटी आएँ भन्नुहुन्छ, एकाउन्टलाई फोन गर्नुहुन्छ म ड्युटी आएँ भनेर, तपाईँ जानुहुन्छ कार्ड पञ्च गर्नुहुन्छ अथवा फिङ्गर प्रिन्ट गर्नुहुन्छ है, दुइटा अप्सन के छ नि त्यहाँनिर, त्यो अप्सन गर्नुहुन्छ, अटोमेटिक तपाईँको कुन चाहिँ ड्युटी, कुन टाइममा ड्युटी आयो, कति घन्टा काम गरेर सबै रेकर्ड हुन्छ कि हुँदैन, दुइटै रिपोर्ट सँगै जान्छ। अनि महिनाको लास्टमा तपाईँको स्यालेरी आउँछ, ओभर टाइम कति छ, काट्नुपर्ने कति हो, सिक लिभ कति हो, सबै कुरा तपाईँले भन्नै पर्दैन के हो भनेर है। त्यस्तै अब तपाईँ ड्युटी जाँदाखेरि तपाईँले आफ्नो कार्ड युज गर्नुहुन्छ कि कसै कार्ड युज गर्नुहुन्छ?
आफ्नै गरी।
आफ्नै कार्ड। अब यहाँनिर तपाईँ दोकान खोल्नुभयो भने तपाईँले आफ्नो दोकान चलाउनुहुन्छ कि अर्काको दोकान?
आफ्नो।
यस। जति पनि दोकानमा सपिङ गर्नुहुन्छ तपाईँले 20% क्यासब्याक पाउनुहुन्छ। अब भन्नुहोस् तपाईँले मदिनामा किन्ने दाल चामल यहाँ किन्नु भने के हुने भयो?
20%
क्यासब्याक आउने भयो। हुनसक्छ 2-4 दिरहम, 5 दिरहम, 10 दिरहम, 20 दिरहम बचत हुनसक्छ राइट। राम्रो किन राम्रो?
राम्रो।
यसको लागि पैसा तिर्नु पर्दैन। ठिक है। न अब यो सुविधा तपाईँले पाउनुभयो साथीहरूलाई भन्ने कि नभन्ने? भन्ने। न फेसबुकमा 3000 साथी हुने साथी हुन्छ? 3000 फेसबुकमा
3000 प्लस।
छ। ओके, म एउटा क्वेसन सोध्न चाहन्छु, 3000 साथी सबैसँग बोल्नुहुन्छ तपाईँ?
नर्मली 500 600
बोल्नुहुन्छ? बोल्नुहुन्न होला सर, एकपल्ट क्रस चेक गर्नुहोस् सर, बोल्नुहुन्न।
बोल्नुहुन्छ। भर्खर चेक गराउन सकिन्छ।
500 जनासँग डेली बेसिसमा,
डेली होइन।
विकली मतलब एभरेज
हप्तामा पनि 500 जनासँग म त सक्दिनँ है सर, कोही हुन्छ सायद 20 या 25 वटा म्याक्सिमम् सायद, धेरै भए चाहिँ एकदमै हो भने धेरै। मलाई त तपाईँ अब कामै छैन कम्पनीमा भन्दा छुट्टै कुरा हो, अब काम गर्नु न भन्ने छुट्टै होइन।
कामै छैन भएको त अहिले।
म पनि यही काम गर्छु, म जब कि म सोसियल मिडियामा काम गर्छु तर पनि म 500 जनासँग बोल्दैन। त्यो भनेको एकदम एनिवे हुनसक्छ। ओके, कोही हुनसक्छ, कोही चाहिँ कस्तो हुनसक्छ। ओके
त्यसो भए उहाँ नै फ्युचर ड्राइभर हुनुहुन्छ।
हुन हो नि। अब त्यसो म एउटा कुरा सोध्न चाहेँ यहाँनिर सर, यो 3000 मा चाहिँ 500 जनासँग बोल्नुहुन्छ, 2500 जना किन राख्नु भएको?
500जना
हटायो हुँदैन तिनीहरूले?
5000 थियो अहिले हटायो 3500 बनाएको।
3500 भने। ओके, अझै एउटा क्वेसन सोध्न चाहेँ, तपाईँले पहिलो फोटो पोस्ट गरेको याद छ?
बापरे।
सबैभन्दा फर्स्ट फोटो जहिले भए पनि याद छ नि?
2006 या 8
ओके, 6मा थिएन सर फेसबुक, 8 पछि
6 8 8
थिएन सर,
6मा थिएन।
8 2008मा।
ओके, 8 या 9मा। ओके, एनिवे त्यो नो प्रब्लम, याद आउँदैन कहिले गर्दै भनेर। पहिलो फोटोमा आएको लाइक याद छ कति आएको थियो? 5 या 10 आएको थियो होला, त्योभन्दा बढी आउँछ? सुरुमा आउँछ सर 5 या 10।
आउँदैन।
त्यतिखेर तपाईँलाई फेसबुकै थाहा थिएन।
अहिले कति आउँछ सर तपाईँको?
हजुर अहिले 500 550।
अहिले कति आउँछ लाइक? 200, 400, 500। ल हेर्नुहोस् है, पहिला सुरुमा उहाँले गर्दाखेरि के भयो? 10 आएको थियो अहिले 500 आयो। त्यो लाइकको फिर्ता गरे होला तपाईँले च्याटिङ होइन? मैले भन्न खोजेको यो लाइक किन बढ्यो त?
ट्रेन बढेर।
फ्रेन्ड बढेको कारणले राइट? साथी बनाउन त पैसा लाग्दैन नि। त्यस्तै फिजिकार्डमा पनि कस्टमर बढाउनु भयो भने तपाईँको लाइक बढ्छ कि सेल बढ्छ? सेल बढ्यो भने पकेट बढ्छ कि लाइक बढ्छ? You can do that. जति धेरै कस्टमर बनाउनुहुन्छ त्यति धेरै 20% आउने भयो भएन। अहिले तपाईँ एक्लै हुनुहुन्छ सायद तपाईँको 20% भनेको मानौँ 500 दिरहम खर्च गर्ने मानिस हो भने तपाईँको 20% मान्नुहोस् 50 आयो एक्जाममा, 10% 20 पनि छोडौँ 50 आयो। तपाईँ त्यस्तै 50 यो 500 खर्च गर्ने 100 जना बनाउनु कति भयो?
5,000 आयो कि आएन? ल भन्नुहोस्। अब चाहिँ मैले यो फिजिकल र फेसबुकलाई उदाहरण दिनुको कारण यो, किनभने फेसबुकमा के हुन्छ भने हामी कतिपय साथीहरू बनाउँछौँ, जोडिरहेको हुन्छ, जोड्छौँ पनि, फेसबुकले सुविधा दिएको छ, युज गर्दा के फरक पर्छ? कतिपय साथीहरू हामी रेगुलर च्याट पनि गर्छौँ, रेगुलर च्याट गर्ने साथीहरू पनि हुन्छन् आफ्नो, होइन? कोही साथीहरू लाइक मात्रै गर्ने पनि, कोही कमेन्ट्स गर्ने हुन्छन्, कोही चाहिँ फोटो पोस्ट गर्ने, लाइक कमेन्ट च्याट सबै पनि गर्ने हुन्छन्, हुन्छ हुँदैन? फरक फरक हुन्छन् नि। यहाँ पनि के हुन्छ, तपाईँले जोड्दै गरेका कस्टमरहरू कतिपयले किन्छन्, कतिपयले कहिलेकाहीँ घर जाने बेला किन्छन्, कहिले कतिपय कहिले दिनदिनै किन्छन्। लाइक बनेर हामीलाई फरक पर्छ, फोटो पोस्ट गर्नु चाहिँ गर्नु नेक्स्ट डेफिनेटली गर्छौँ नि। यदि हामी 500 जना मध्ये 400 लाइक गरेर 100 घट्यो भने अर्को महिना अर्कोपल्ट फोटो पोस्ट गरेर नेक्स्ट पटक फोटो पोस्ट गर्नु चाहिँ गर्नुहुन्न, कि रिसाएर बस्नुहुन्छ 100 कम भयो भनेर।
गरिन्छ त्यस्तो।
यहाँ पनि तपाईँले जोड्दै जोड्दै जानुभयो कस्टमर भने तपाईँको पैसा बढ्न सक्छ। ओके, अब अर्को छ क्यासब्याक। एउटा जब रजिस्टर गऱ्यो भने 20% क्यासब्याक पाइन्छ। अब अर्को अप्सन छ यहाँनिर, जुन 20% क्यासब्याक पाउने जुन प्रिभिलेज पाउनु भएको छ तपाईँले, जुन सुविधा पाउनु भएको छ, यो सुविधालाई तपाईँले पार्टनरसिपमा पनि बदल्न सक्नुहुन्छ। पार्टनरसिप भनेको कम्पनीको कम्प्लिट प्रफिटमा हिस्सेदार। ल भन्नुहोस्, को को बन्न चाहनुहुन्छ? त्यसो भए बन्द गर्नु चाहनुहुन्न सर?
हात उठाउनु।
चाहनुहुन्न होइन सर, सबको कुरा होइन, तपाईँको कुरा गरेको। एउटा भयो 20% मात्रै क्यासब्याक, त्यो भनेको लिमिटेड तपाईँको सपबाट जति पनि, जस्तै मनामा, यहाँ मनामा छ नि, यो मनामा जति पनि सप हो त्यहाँबाट तपाईँले पाउने तपाईँको सप हो नि त्यो, यहाँबाट आउने 20% भयो इक्जाम्पललाई। अब यो पार्टनरसिप भनेको यो मनामा कति छ, इन्टायर मनामाको प्रफिटमा हिस्सेदार। को को चाहनुहुन्छ?
म चाहन्छु।
सबैले छ।
सबैको कुरा होइन, एक्लैको कुरा गर्ने, यहाँ इन्डिभिजुअल कुरा गर्ने। पछि मैले म चाहन्छु त्यही म सुरु गरेँ, तपाईँको कारणले गर्दा अहिले मैले इन्डिभिजुअल कुरा गर्नुहोस्, किनभने जहिले पनि सबैले जाने, कसैले चाहने भए हात उठाउनुहुन्थ्यो।
त्यसको लागि समय दिनु पर्यो नि हाम्रो उनीहरूलाई पनि भन्न पर्यो।
ओके, now अब पार्टनरसिप लिनको लागि अथवा पार्टनरसिप लिँदाखेरि के के फाइदा हुन्छ, के के चाहिँ सुविधा छन् त्यतातिर जाउँ है त। एक, पहिलो कुरा
सबैले बुझ्नु पर्ने छ।
ग्लोबल पार्टनरसिप पाउनुहुन्छ। यो पार्टनरसिप भनेको तपाईँको युएईको लागि मात्रै होइन। अघि मैले भने अहिले कम्पनी युएईमा छ, इन्डियामा छ, नेपालमा छ, अलग अलग कन्ट्रीमा जाँदैछ। सो जहाँ जहाँ कम्पनी जान्छ त्यहाँ त्यहाँ तपाईँको पार्टनरसिप अटोमेटिक अप्लाई हुन्छ। You don't need to pay. Okay, now second, global ब्रान्चहरू खोल्न सक्नुहुन्छ तपाईँले। जति धेरै ब्रान्च त्यति धेरै इन्कम हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। त्यही कारणले आज लुलु 145 छ, त्यही कारणले क्यालिफोर 436 छ, ठुलो इन्कम छ। न अघि मैले फेसबुकको उदाहरण दिएको थिएँ, कोही साथी च्याट पनि गर्छ, लाइक पनि गर्छ, कमेन्ट्स पनि गर्छ। यहाँ तपाईँले अब यसरी सोच्नुहोस्, तपाईँले यहाँ ल्याएर कस्टमर बनाउँदा कोही साथीहरूले होइन मैले पनि पार्टनरसिप लिनु मिल्दैन भनेर सोद्धा कि नसोध्ला? जिज्ञासा लाग्ला कि नलाग्ला? जिज्ञासा लाग्यो भने तपाईँले यदि त्यो व्यक्तिलाई त्यो दिन सक्नुभयो भने त्यो सबै तपाईँको ब्रान्चेस, तपाईँले ब्रान्चहरू डेभलप गर्न सक्नुहुन्छ। ओके, तेस्रो नम्बरमा रिटेल प्रफिट, जुन अघि मैले भनिसकेँ 20%, यो चाहिँ तपाईँले डेली पाउनुहुन्छ। यो चाहिँ यसमा लिमिट छैन, अघि भनेको त यहाँ पनि पाउनुहुन्छ, किनभने कति सप हुन्छ थाहा छैन नि त दिनभरिमा, राति क्लोजिङ गरेपछि थाहा हुन्छ, त्यही भएर यसमा लिमिट छैन। चौथो नम्बरमा बिजनेस एक्सपान्सन बोनस भनेर आउँछ, यो चाहिँ डेली बेसिसमा पाउनुहुन्छ, यो पनि अप टु 1665 दिरहम्स। म तपाईँलाई एउटा फोटो देखाउँछु अगाडि साथीहरूलाई,
मोनिटरमा देखाउनु पर्ने।
के लेखाएको छ यहाँनिर?
सरले यो 1665 कमाएर देखाउनु भयो अस्तिको दिनमा, अस्ति
1665 डेली हाइएस्ट कमाउन सक्नुहुन्छ। That what I did it.
कमाएर देखाउनु भयो सरले।
1665 daily भनेको कति? यहाँ 1600 भन्दा कममा काम गर्ने साथीहरू पनि हुनुहुन्छ, मलाई थाहा छ।
छौँ,
महिनाभरि काम गर्दैन, आउँदैन, आउँछ बचत त छोडौँ, यो मेरो डेली आजको इन्कम हो, आजको इन्कम।
आउँदैन।
मतलब हिजो रातिको इन्कम हो। 18 महिना भयो मैले यो काम गर्न थालेको यसमा।
1665 एक दिन, एक दिन गर्नु जसले पनि कमाउन सक्छ, गर्नुपर्छ।
अब भन्नु 1665 इन्टु 30 कति हुन्छ? 49,950। सानो पैसा छ यो दिरममा है, नेपालीमा भन्यो भने यो पोसिबल छैन, एक दिनमा छैन। भनेको डेली तपाईँले यो जुन बिजनेस एक्सपान्सन, जब एक्सपान्सन गर्दै जानुहुन्छ तपाईँले 1665 डेलीसम्म कमाउन सक्नुहुन्छ। भनेको 49,950 दिरम भनेको नेपालको 15 लाख हो कि होइन? 15 लाख रुपियाँ महिनामा कमाउनु पुग्छ त तपाईँले। घरमा समस्या आउँछ, यदि तपाईँ संसारमा हुनु पऱ्यो भने फ्यामिलीलाई समस्या पर्छ। अब भन्नुहोस्, मलाई समस्या पर्छ मेरो फ्यामिलीलाई,
पर्दैन।
म मात्रै होइन, मेरो फ्यामिली पनि छ यसमा, मेरो फ्यामिलीको पनि आउँछ, मेरो फ्यामिलीको यति आउँछ अलिक कम आउँछ। इन्ट्रेस्टिङ छ छैन? न पाँचौँ नम्बरमा बिजनेस जेनेरेसन बोनस भनेर आउँछ, जुन चाहिँ मन्थली बेसिसमा आउँछ। यो फेरि 20%देखि लिएर 50%सम्म आउँछ। यो चाहिँ यो पनि अनलिमिटेड छ, मन्थली बेसिसमा आउँछ। फेरि यो चाहिँ डेली बेसिसमा आउँछ, यो चाहिँ मन्थली बेसिसमा आउँछ। यसमा पनि लिमिट छैन, किनभने जति धेरै तपाईँले काम गर्नुहुन्छ त्यही अनुसार आउँछ। यदि म धेरै भन्दिनँ, जुन दिन तपाईँ 50,000 कमाउने लेभलमा पुग्नुहुन्छ, अझै पनि कम्पनी डेभलप भइसकेको छैन धेरै लामो भएको, भर्खर 2 वर्ष, अबको 2 वर्षपछि जुन यो अहिले आएको यो पैसा छ नि, जुन मन्थली हुँदाखेरि 50,000 हुन्छ नि, त्यसको 6 गुणा बढी हुन्छ मन्थली। भनेको 50,000को 6 गुणा भनेको कति? 3 लाख हो, 3.5 लाख एभ्री मन्थ। सुन्दा अचम्म लाग्छ है, के भन्ने होला त्यस्तो पैसा। म तपाईँलाई एउटा कुरा सानो, लुलुमा कतिको सेल हुन्छ होला दिनमा? 2 मिलियनभन्दा बढीको हुन्छ एउटा सेल, एउटा स्टोरमा।
एउटै स्टोर।
कतिमा त्योभन्दा बढी पनि हुन्छ, भनेको मिनिमम 2 मिलियन हुन्छ। 2 मिलियनमा 10% त प्रफिट होला कि नहोला?
होला
होला कि नहोला?
होला,
10% भनेको 2 लाख हो कि होइन? दिनको प्रफिट मल्टिप्लाई 365 कति हुन्छ? हिसाब गर्नु भएको छ?
छैन।
330 कति भयो? 330
330 भयो, 365 इन्टु 2 लाख,
165 होला।
365 नै दिने।
365 दिन हुँदैन वर्षमा।
ए
मैले लुलु त देखेको छैन, दिन खोजेँ भनेको मैले। इन्टु 140, 140 ब्रान्च छ कि छैन? मल्टिप्लाई गरिदियो भने झन्डै झन्डै 10,000 मिलियनभन्दा बढी हुन्छ। मैले यो बिजनेस किन सुरु गरेको थाहा छ? एक दिन मेरो अर्गनाइजेसनमा 1 लाख कस्टमर आउँछन्, 100%। 1 लाख कस्टमरले 5 रुपियाँ पनि कमाइदियो भने पुग्यो पुगेन?
पुग्यो, 5 लाख भयो, पुग्यो, 5 लाख भइहाल्यो।
पुग्यो पुगेन? यही त गर्न खोजेको हो। एकै दिन 5 लाख आउँछ? आउँदैन।
आउँदैन,
अहिले बल्ल 4,000 पुगेको छ, बल्ल 4,000 5,000 पुगेको छ बल्ल। यो पुग्न त टाइम लाग्छ त, लागिरहँदैन। तर त्यो मल्टिप्लाई हुन्छ कि हुँदैन? मल्टिप्लाई हुन्छ कि हुँदैन भोलि?
हुन्छ।
न अर्को छ प्रफिट सेयरिङ, जुन चाहिँ 1.5% इयरली पाउनुहुन्छ। अघि भने मैले लुलुको 10,000 मिलियन, त्यसको 1.5% कति हुन्छ थाहा छैन। मैले लुलुको उदाहरण किन दिएको भने लुलुलाई 30 वर्ष लाग्यो लेभलमा पुग्नु, 30 वर्ष, 30-35 वर्ष लाग्यो। तर हामीलाई किन लाग्दैन भने यहाँ हामी इन्डिभिजुअल सबैले काम गर्छौँ। यहाँनिर लुलुमा एक्लै काम गरिरहेको थियो भने त्यति समय लाग्यो नि, यहाँ इन्डिभिजुअल सबैले गर्छ, आफ्नो संस्था बदल्नु सक्छ छैन। सो के हुन्छ, यो मच मोर फास्टर ग्रोथ हुन्छ कि हुँदैन? त्यो बेलामा त 1.5% हुने कति तपाईँले सोचे भन्दा बढी कमाउनुहुन्छ। अहिले तपाईँले इमेजिन सोच्न पनि नसक्ने पैसा कमाउन सक्नुहुन्छ, त्यसको लागि तयारी हुनु पऱ्यो। हो, अहिले भन्दै गर्दाखेरि राइस दाजुले भने जस्तै तपाईँले मलाई पागल भन्न सक्नुहुन्छ, नो प्रब्लम, तर it is possible. यो त भयो इन्कम पार्ट। इन्ट्रेस्टिङ छ सर? इन्ट्रेस्टिङ छ?
एकदम एकदम।
अर्को छ रिवार्ड। पहिलो रिवार्ड $750 बराबरको गोल्ड बार प्लस Europe trip. ल आजको दिनमा तिनवटा एचिभ गरेँ, एउटा त यो एचिभ गरेँ आज हिजोको दिन, यो पनि एचिभ गरेँ 1665, यो पनि हाइएस्ट लेभल एचिभ गरेँ डेली इन्कम, पोजिसन गोल्ड पनि एचिभ गरेँ। कति एक दिन तपाईँको जबमा पोसिबल छ यस्तो?
छैन।
मेरो जबमा पनि पोसिबल थिएन, त्यही कारणले मैले 9:30 बजेको जब छोडेको। कसैलाई भने पनि 9:30 बजेको जब भन्दा पागल भन्छै भन्दैन। ल यो त एउटा हो, प्लस अर्को छ $7,500 बराबरको ज्वेलरी फन्ड। भन्नुहोस् 27,000 दिरहमको ज्वेलरी लिएर गयो भने घरमा श्रीमती निराश हुन्छन्, रिसाउँछन्, खुसी हुन्छन् कि हुँदैन? जिन्दगीभरि नै पुग्यो क्या त्यति भएपछि, पुग्यो पुगेन? एउटा झन्झटै हराएको हराएन, श्रीमतीको कन्टेन्ट सुन्नु पर्दैन क्या। ओके, अर्को छ 5 स्टार क्रुज। मेरो टार्गेट चाहिँ यो हो 2018मा, भनेको जुन पानी जहाज हुन्छ नि, त्यो पानी जहाजमा 5 स्टार होटल भन्छ त्यसले, मुभिङ 5 स्टार होटल, जहाँ चाहिँ हप्ता 10 दिन घुम्न पाइन्छ, मलेसिया, थाइल्यान्ड अथवा स्विजरल्यान्ड अथवा स्पेन कहीँ पनि जान्छ, त्यो चाहिँ पाउनुहुन्छ। अर्को छ 75,000 बराबरको कार फन्ड पाउनुहुन्छ, भनेको धन्नै धन्नै नेपाली 80 लाख। लाइसेन्स चाहिँ यहीँ किन्नुहोस्, छैन भने नेपालमा किन्नुहोस्, नो प्रब्लम। अर्को छ 150,000 बराबरको हाउस फन्ड पाउनुहुन्छ, भनेको तपाईँको धन्नै धन्नै 1 करोड 60 लाख बराबरको घर पाउनुहुन्छ। ल भन्नुहोस्, तपाईँलाई चाहियो के? गहना पनि भयो, पैसा पनि भयो, घुम्न पनि पाउनुभयो, गाडी पनि भयो, घर पनि भयो, के चाहियो? ल भन्नुहोस् अगाडि बस्ने महाशयहरू, तपाईँ भन्नु 10 वर्ष काम गर्नुभयो भने यो कुरा गर्न सक्नुहुन्छ, 20 वर्ष गर्न सक्नुहुन्छ, तपाईँको छोराले पनि भ्याउँदैन यो सबै भ्याउँदैन।
50 वर्ष, 50 वर्षमै छ।
सो हामीसँग आउनुहोस्, 3 वर्ष डेडिकेटेड काम, जसले तपाईँलाई बोलायो उसले जे भन्छ जस्ट फलो गर्नु सक्ने, यहाँ तपाईँ पनि पुग्नुहुन्छ। म मात्रै होइन, हरेक व्यक्ति पुग्छ यहाँ। हो, अगाडि ढिलो जानु मात्रै फरक, सबै व्यक्ति पुग्छ यहाँ भन्नु, हिँड्ने व्यक्ति चाहिँ पुग्छ। यो एकछिनबाट चढेको व्यक्ति डेफिनेटली रसिदिया पुग्छ, कहीँ बिचमा उत्रेन भने राइट
राइट।
यहाँसम्म पुग्ने। अब तपाईँको मनमा होला, ओहो यो सबै कसरी गर्ने होला, यो सबै त भने यति धेरै बोल्न पनि आउँदैन, कस्तो बोल्दो रहेछ, ए मनमा त्यही होला होइन तपाईँको, छैन? त्यसको लागि पनि सोल्युसन त हामीसँग ट्रेनिङ, हामी यो विषयमा ट्रेनिङ दिने गर्छौँ। कहीँ पनि जानुभयो भने सर गाडी चलाउने साथीलाई सोध्न चाहेँ मैले, गाडी चाहिँ तपाईँले गाडी डाइरेक्ट दियो कि पठान गएर सिक्नुभयो पहिला?
मात्रै
डाइरेक्ट गाडी सिक्दै थियो हो, त्यो सिक्नु जानुभयो नि, जानुभयो जानु भएन?
स्कुलमा
कोही सेक्युरिटी गार्ड गर्ने साथीहरू हुन्छ नि, मलाई सेक्युरिटीको त्यो सिकाएकै सिकाएन, फायरको यता जाने उता जाने यो सबै सिकाएको सिकाएन। इभन तपाईँ रिटेल सपमा काम गर्नुहुन्छ, रिटेल सपको डिस्प्ले कसरी गर्ने, कस्टमरलाई कसरी बोल्ने सबै सिकाएको सिकाएन। एकै दिन गएर बसेँ, अब पहिलो दिन जाँदाखेरि अचम्म लाग्थ्यो, कति बेला बोलाउनु, हामी यसरी बस्नै बस्दैनौँ। पछि तपाईँ पर्फेक्ट हुनुभयो, अहिले सिकाउँछ काम, त्यो त ड्युटी फल्ना काम सक्यो राइट। तपाईँ आफ्नो जुन लोकेसनमा पठाउँछ त्यहाँ जानु चाहिँ जानु न। यहाँ पनि हामी ट्रेनिङ दिन्छौँ, इन्टरप्रिनरसिप ट्रेनिङ, आत्म के अरे कसरी बिजनेस पर्सन बन्ने, समृद्धशाली कसरी बन्ने, इन्डिपेन्डेन्ट कसरी बन्ने, त्यो सिकाउँछौँ यहाँ। जुन कुरा तपाईँको कलेजमा सिकाएन। यहाँ ब्याचलर बन्ने साथीहरू हुन्छ कोही? ब्याचलर ओके, जति पढ्नु भएको छ तपाईँ कुन किताबमा देख्नु पैसा कसरी कमाउने भनेर देख्नुभएको त्यही? तर हामी दुबई किन आएको, किन पढेको पैसा कमाउनु होइन? यदि त्यही पैसा कमाउने कसरी भनेर लेखिदिएको भएदेखि छ कक्षाको किताबमा हामी यो दुःख पाउँथ्यौँ भने पाउँथ्यो होला? पाउँदैन थियो। तर हामीले पढ्यौँ, कोही इन्जिनियर पढेको छ, कोही चार्टर गर्नु परेको छ, कोही डक्टर पढेको छ, सबै पास हुन्छ?
हुँदैन।
त्यही पास हुन्छ जसले डेडिकेसन दिन्छ, जसले सिरियसली पढ्छ, जसले चासो लिएर पढ्छ। ल अर्को कुरा चाहिँ यहाँनिर पर्सनालिटी डेभलपमेन्ट, स्किल डेभलपमेन्ट। यहाँनिर पैसा मात्र होइन, तपाईँको नाम पनि अथवा सोसियल वर्क सबै कुराहरू गर्न सक्नुहुन्छ तपाईँ। जुन कुरा बिस्तारै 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 सबै कुरा एड हुँदै एड हुँदै एड हुँदै जान्छ, पैसा मात्र होइन, धेरै कुराहरू पाउँछ। अनि अर्को कुरा छ टिमवर्क। तपाईँलाई कसले पढाउनु भएको छ? तपाईँलाई? तपाईँलाई तपाईँले ओके, तपाईँले जसले बोलाउनु भयो उहाँले क्लास दिनुभएको छ, मजाले बसेर हाई गर्नुभएको छ, बसेर आनन्द बस्नु भएको छ नि, हो कि होइन?
हजुर होइन, फर्स्ट टाइम हो।
होइन भन्नु भोलि उहाँले के गर्नुभएको छ? कसले गरेको छ? मैले गरेको छु, मैले गरेको छु। मतलब तपाईँको ड्युटीमा भोलि म जान मिल्छ सर? तपाईँको मिल्छ, तर यहाँ चाहिँ मिल्छ क्या। यहाँ तपाईँ नआउँदा पनि मान्छे पठाउनु मिल्छ। सर तपाईँको बिदा रहेछ, फल्ना मान्छेलाई गएर भेट्नुहोस्, पठाइदिनुहोस् त्यहाँनिर। जबमा त रिप्लेस गर्न मिल्दैन नि, यहाँ रिप्लेस गर्न मिल्छ। ठिक हो। ल भन्नुहोस्, इन्ट्रेस्टिङ छ कि छैन? ल छ, इन्ट्रेस्टिङ छ। को कोले सुरु गर्न चाहनुहुन्छ त्यसो भए?
म पनि
म चाहिँ कोसिस गर्छु,
पछि किन त आज किन नकिन?
कोसिस गर्छु भने
कोसिस गर्छु। ओके, को कोले सुरु गर्न चाहनुहुन्छ आजबाट?
स्टार्ट
आज साँझबाट सुरु गर्छु, रुममा गएर
भइसक्यो तपाईँको सुरु भइसक्यो। अनि सुरु गर्न चाहनुहुन्छ चाहनुहुन्न? तपाईँ चाहनुहुन्छ सर? तपाईँ सर तपाईँ होइन भयो भने तपाईँको लाइफ हो सर। भाइ गर्ने नगर्ने? गर्ने। तपाईँले जसले बोलाउनु भयो उहाँलाई डिटेल्स दिनुहोस्। रजिस्टर गरिसकेको भइसकेको प्रब्लम भएन। यदि रजिस्टर नगरेको भए डिटेल उहाँलाई दिनुहोस्, उहाँले तपाईँलाई दुकान खोलेर दिनुहुन्छ। त्यसपछि यो सबै पार्टनरसिपको कुरा त म भनिनँ, म भन्छु अझै तपाईँलाई त सबै कुरा फ्री होला भन्नुभयो होला। ओके, यो सबै कुरा मैले भने कति जति खर्च गर्नुपर्छ होला सर? त्यो सोधेको मैले तपाईँलाई के हो, तपाईँको माइन्डमा के बसिरहेको छ होला? साह्रै नै धेरै खर्च लाग्छ के होला भन्ने सक्छ नि
Something 100 देखि 500।
होइन।
सर? कति जति लाग्छ अन्दाजी तपाईँको माइन्डमा कति जति खर्च गर्नुपर्छ होला यो सबै पाउनुको लागि
साथीहरूले लाइभ गर्न सक्नुहुन्छ हाम्रो टिममा।
सर? कति होला?
500 आएको।
500 होला सर। कति होला?
त्यही होला समथिङ।
तपाईँलाई के लाग्छ?
सानो बिजनेस बनाउन इन्फर्मेसन दिएको मिटिङ पढाउनु त्यसको लागि।
1.5 करोडको घर चाहिँ तपाईँलाई 500मा पाइन्छ? कति होला भाइ?
सरी।
कति होला? ओके, नो वरिज। तपाईँको जब सप खोल्नुहुन्छ, रजिस्टर गर्ने बित्तिकै तपाईँको सप तयार भयो, जुन www.flipkart.com/ तपाईँको कार्ड बन्ने बित्तिकै तपाईँको दुकान बन्छ। त्यो दुकानभित्र भएको जुन 7000 आइटम मध्येबाट तपाईँले जे पनि किन्न सक्नुहुन्छ। ओके, यदि तपाईँले हाम्रो आफ्नै ब्रान्ड किन्नुभयो भने यसमा मार्जिन बढी हुन्छ। तपाईँलाई थाहा छ आफ्नो सामानमा मार्जिन बढी हुन्छ, त्यसले गर्दाखेरि थोरै पैसामा पनि तपाईँको मार्जिन बढी पाउन सकिन्छ।
सरी, नेक्स्ट भिडियो हेरौँ है हामी।
अनि जुन टाइअप ब्रान्डहरू छन्, जुन बाहिरको बजारको ब्रान्ड बाहिरबाट आउने भएका, त्यहाँ मार्जिन अलिअलि लेस हुनसक्छ।
एक्चुअली के भयो, इन्टरनेसनल नेटवर्क
सो तपाईँले यो तपाईँको दोकानबाट
पछि आउँछ हामी। अहिले चाहिँ हामी अफ गरेर
265 बिजनेस भोल्युम भनेको
नम्बर आउँछ केयरलेस यति भएपछि उनीहरूले सानो।
भाइ भाइ
सरी
त्यसै नबोलाउनु,
बाहिर गएर बोल्नु,
सरी सरी सरी।
त्यसै न
बिजनेस भोल्युम भनेको हरेक वस्तुमा बिजनेस भोल्युम हुन्छ। Let's example, यो मार्केटको कुरा गरौँ, भनौँ 5 रुपियाँ होला मार्केटले, एक्जाम्पल मलाई थाहा छैन। सायद ल्याउने प्राइस चाहिँ 2 रुपियाँको होला, बेच्दाखेरि 5मा बेचिरहेको छ मार्केटमा। भने यो बिचको जो 3 जुन मार्जिन छ नि 3, यो चाहिँ बिबी हो। जुन बिचको मार्जिन हुन्छ नि त्यो चाहिँ बिबी बिजनेस भोल्युममा काउन्ट हुन्छ। अब यो 265 बिबी कसरी पुर्याउने? तर जे सामान किन्दा पनि हुन्छ, मोबाइल, ल्यापटप, टिभी जे मन लाग्छ त्यो किने पनि हुन्छ। तर त्यो किन्नु भने त्यसमा बिबी कम हुनसक्छ, किनभने बाहिरबाट आएको प्रोडक्ट हो। हाम्रो प्रोडक्टमा किन्नुभयो भने मिनिमम चाहिँ 470 दिरहममा तपाईँको एकाउन्ट ट्रान्सफर हुन्छ पार्टनरसिपमा। यो चाहिँ वान टाइम गर्ने, सधैँ गर्ने भने एकपटक तपाईँले यो गर्नुभयो भने 470को पनि छ, 480को पनि छ, 495को पनि छ, 525को पनि छ, 535को पनि छ, 555को पनि छ। तपाईँको अब कसले भन्नु त घुँडा दुख्ने वाला चाहिँ 555 पर्छ किन्न पाउँछ, प्याकेज छुट्टै खालको।
3 महिनाको हो त्यो, 3 महिना हो।
त्यो महिना 3 महिना चल्छ त्यो पनि। उहाँको छुट्टै प्याकेज अलिकति किन अलिक एक्सपेन्सिभ छ त्यो चाहिँ। त्यो भन्दाखेरि चाहियो भने किन्नु पऱ्यो नि त, भोलि दबाई खाएर बस्नुभन्दा त यो ठिक छ नि त। त्यो कारणले मिनिमम यतिमा पनि हुन्छ। अब तपाईँहरूको विचारले कुन चाहिँ प्याकेज लिन चाहनुहुन्छ, तपाईँको जसले बोलाउनु भयो उहाँलाई सम्पर्क गर्नुहोस्, उहाँले तपाईँलाई गाइड गर्नुहुन्छ। ठिक छ? अब त छैन केही पनि, सिधै। एनी क्वेसन छ भने भन्नुहोस्, म क्वेसन आन्सर गर्छु।
कुनै पनि सुन्यो नि, यस्तो छ भनेर
हजुर, क्वेसन छ भने सोध्नुहोस्, नभए चाहिँ मेरो पार्टबाट सकियो।
ल।
क्वेसन छ तपाईँलाई नयाँ मार्केटलाई
सोध्नु केही छ त्यस्तो लाग्यो सोध्नु।
छैन के, त्यही भएर हामीले उहाँलाई सोधिहाल्छौँ नि। जसले हामीलाई लाग्यो उहाँलाई सोधिहाल्छ भनेर।
उहाँले भन्न सक्नुहुन्न, त्यही भएर यहाँ ल्याउनु भयो।
झन् राम्रो नि त त्यो। यहाँ भन्यो भने झन् राम्रो।
यहाँ सोध्नु
होइन, क्वेसन छ भने सोध्नु, लाज मान्नु पर्दैन।
होइन, होइन पर्दैन लाग्नु भने।
किन लाज मान्नु भने जो करे उसका फुटे कदम भन्छ कि भन्दैन हिन्दीमा।
ल
कोही क्वेसन छ कि सरहरूको प्रश्नहरू, कुनै डाउटहरू छ कि भाइको छ भने सोधौँ भने फेरि भोलि नभेट।
एउटा कुरा सोध्नु,
ल एकदम मजाले
यो कम्पनी चाहिँ के लिगलाइज हो कि होइन भनेर कसरी थाहा पाउँछ?
बाहिर लाइसेन्स ढुक्कै दिनु टाँसेको छ।
लाइसेन्स छ।
पुरा छ यस्तो हेर्नु त्यस्तो काम दुनियाँभरि काम यो हो ताकि देखाउनु सबैले
त्यही कारणले अफिसमा बोलाउनुको कारण पनि अफिस यो त यो बिल्डिङ 24 आवर्स पुलिसको निगरानीमा छ यो बिल्डिङ, किनभने यहाँ माथि कन्सुलेट पनि छ।
कामको रूपले
कन्सुलेट भएको ठाउँमा त पुलिसको त निगरानी हुन्छ कि हुँदैन? त्यो पनि हुन्छ।
यहाँ फेरि सिपिङ कम्पनीको
सिपिङ कम्पनी पुरै यो बिल्डिङै एउटा ऊ छ क्या, फरक खालको छ। 24 आवर्स यहाँ चलिरहेको हुन्छ काम। सिपिङको सिप कति बेला आइरहेको हुन्छ
यो आज मात्रै हो कि मतलब अहिले पछि
होइन। हाम्रो यस्तो प्रोग्राम चाहिँ आज हुन्छ।
हप्ता
हजुर,
अब धेरैको छुट्टी हुने भएको कारणले अरू दिन चाहिँ नर्मल हामी 10 देखि 10 बजीसम्म राति हुन्छौँ। अब तपाईँलाई कुन बेला तपाईँलाई उपयुक्त हुन्छ त्यो तपाईँको टाइम अनुसार मजाले आउनुहोस् सर, फोन गर्नुहोस् आफ्नो उहाँलाई फोन गर्नुहोस्, राजु सरलाई।
जस्तै अब हामी भोलि आउनु पऱ्यो तपाईँले कुन बेला आउनु त्यो समय?
राजु सरले मसँग टाइम दिनुहुन्छ त्यति बेला।
त्यही बेला भने सोध्ने हामीलाई चाहिँ
उहाँ चाहिँ भ्याउनुहुन्न, म चाहिँ हुन्छु। म चाहिँ यहाँ अफिसमा हुन्छु 1 बजे पछाडि प्रायः। बिहानै पनि आइन्छ, नआउने होइन।
तपाईँले फोन गरेर भन्नुभयो पहिला भने
जस्तै अब भोलिलाई मलाई 10:30 बजी टाइम चाहियो भने भोलि पनि तयार हुन्छ। मेरो कामै यही हो सर।
फुल टाइम यहीँ यसैले गर्नुहुन्छ, यसैको दिनमा हामीहरूलाई सिकाउने बताउने
नमस्ते नमस्ते। अब एकजना सर आउनुभयो, उहाँ चाहिँ किचन सेफ हुनुहुन्थ्यो। हुन त पहिला सेक्युरिटी गार्ड हो, त्यसपछि किचन सेफमा ट्रान्सफर केही हुन्छ कि भनेर उता लाग्नुभयो। उता पनि पिज्जा सेक्दा सेक्दै डरेछ, आउनुभयो। मैले भन्न खोजेको कुनै पनि प्रोफेसनको मान्छे यहाँ सक्सेस हुन सक्छ। हामीलाई इन्जिनियर, डक्टर सर्टिफिकेसन चाहिँदैन, खालि एउटा कुरा चाहिन्छ, जिउँदो हुनु पऱ्यो मान्छे र केही काम गर्न चाहने जुनुन हुनु पऱ्यो।
स्ट्रगल गर्नु
हजुर, जुनुन हुनु पऱ्यो। स्ट्रगल त सर जबमा छैन भने भन्नुहोस् कि तपाईँले घरमा बसेर स्यालेरी दिन्छ। स्ट्रगल के डक्टरलाई छैन, अपरेसन गर्दा एउटा मिस्टेक भयो भने हस्पिटल तोडफोड हुन्छ कि हुँदैन? इन्जिनियरिङ गर्दाखेरि बिल्डिङ भत्क्यो त्यसलाई फाइन लाग्छ लाग्दैन? चार्टर एकाउन्ट हिसाब बिगार्दैन कम्पनी बिग्रिन्छ बिग्रिन्न? कहाँनिर प्रब्लम छैन सर, उसले प्रब्लम तपाईँलाई भन्दैन, त्यति फरक हो। किन हामी त्यो फिल्डमा छैनौँ।
म त काम गरेन भने तातो खाना दिँदैन,
अनि घरमा बसेर पाइँदैन सर, बहाना बनायो भने पैसा आउँदैन, कि बहाना कि पैसा।
सानो बेलामा
अब अझै जबसम्म कम्पनीले धक्का हान्दैन तबसम्म काम गर्ने कि 2-4 वर्ष काम गर्दै नेपालमा सेट हुने, त्यो चाहिँ तपाईँको डिसिजन।
4 वर्ष गएर नेपालमै सेट हुने
त्यो हुने हो भने तपाईँलाई जसले ल्याएको उसलाई भन्नु, उसको कुरा मान्नुहोस् बस, केही नगर्नुहोस्। आफ्नो आइडिया नलगाउनुहोस्। यहाँ अलरेडी आइडिया छ, अलरेडी बिल्ड भइसकेको छ, आफ्नो आइडिया लगाउनु आवश्यकै छैन। ल सर म तपाईँसँग समर्पित भए जे भन्नुहुन्छ त्यही तयार छु भन्नुहोस्। तपाईँको लाइफ 2 वर्षमा चेन्ज हुने मलाई भन्नुहोस्।
त्यसमा ट्रस्ट चाहिँ कसरी गर्ने?
तपाईँलाई ल्याएको साथीलाई ट्रस्ट गर्नु पर्दैन, नगर्ने? अरूलाई मलाई नगर्नुहोस्, उहाँलाई नै गर्ने हो, जसले बोला त्यसलाई गर्ने, मलाई होइन। मलाई तपाईँलाई आज पहिलोपटक देख्दै हुनुहुन्छ,
तपाईँलाई त ट्रस्ट गर्नु परिहाल्यो। तपाईँ 2 वर्षभित्रमा उहाँ पुग्दाखेरि त अनि
त्यो त तपाईँले देख्नुभएको ट्रस्ट गर्नु, नदेखेको भए सायद कतिपय साथीलाई त्यो ट्रस्ट लागेन होला, उठेर जानुभयो यहाँबाट, उता फेकिरहेको छ भन्ने लाग्यो होला, उहाँलाई थाहा छैन, कतिपयलाई थाहा होला सायद, होइन होला, भने त्यो होला।
टाइम नभएर नि होला, जे पनि हुन्छ।
कतिपय साथीहरू होला 2-3 हजार कमाउनुहुन्छ, उहाँलाई लाग्छ 3 हजार भनेको त 80-90 हजार नेपालको धेरै भयो नि, तर उहाँलाई त्योभन्दा बढी चाहिँदैन होला। It's okay, जसलाई चाहिन्छ उसले गर्ने हो कि होइन? यदि तपाईँ फ्यामिलीप्रति समर्पित हुनुहुन्छ, जिम्मेदार हुनुहुन्छ भने तपाईँले गर्ने हो, हुनुहुन्न भने
कोही मान्छेले 5-7 हजार कमाएर यस्तो सानो काम गरिदिनु भन्नु सोध्छ भने दुईवटा कम्पनी मालिक पनि आएर गइरहेको छ, त्यस्तो आएर गइरहेको छ, देख्नु मिल्छ।
डिसिजन तपाईँको हो। अपलाइनसँग जसले तपाईँलाई ल्यायो उहाँसँग सम्पर्क गर्नुहोस्, उहाँले डिटेल लिनुहुन्छ, पर्चेस गर्ने कुराहरू के के छन् त्यो कुराहरू यहाँबाट पर्चेस गर्ने कुराहरू पनि छन्, त्यो सबै। त्यसपछि फेरि हाम्रो ट्रेनिङ सेसन हुन्छ सन्डे राति 8 बजे, जसको टिएम मिल्छ आउनु पाउनुहुन्छ। अनि थर्सडे पनि राति 8 बजे हुन्छ।
सन्डे थर्सडे
हाम्रो देवलालीबाट साथीहरू आइराख्नुहुन्छ, अर्कोबाट आइराख्नुहुन्छ, साझाबाट आइराख्नुहुन्छ। तपाईँको समय त्यो बेला मिल्दैन, अरू कुनै बेला आउनुहोस्, हामी यहाँ हुन्छौँ।
Normal training. अनि अहिले हामीले एकछिनपछि पनि हाम्रो कति बज्यो अहिले घडी हेर्नु?
त्यो रेगुलर ट्रेनिङ हो।
4:45 हो,
4:30।
5:45 होला।
5:30।
ओके, टाइम हाम्रो 6 बजे हामी त्यहाँ फाइभ स्टार होटलमा अहिले त्यहाँ हाम्रो प्रोग्राम छ, तर भन्नुभएको छ तपाईँहरूले।
हर फराइडे सेमिनार हुन्छ त्यहाँ पार्क रेजिस होटलमा, त्यो हाम्रै हमेसै।
त्यो भएर हाम्रो फाइभ स्टार होटलमा हुन्छ। आज चाहिँ हाम्रो 6 बजे छ। आज विशेष पनि छ, मेरो एचिभमेन्ट पनि त्यहाँ अरू पनि एचिभर हुनुहुन्छ, बोल्न नजान्ने मान्छे पनि हुनुहुन्छ, म जस्तो बोल्नै नजान्ने मान्छे पनि हुनुहुन्छ। बोल्नु पर्दैन सर, लाटार्नु त बेच्ने सामान पर्दैन, बडी ल्याङ्ग्वेज मिल्नु पऱ्यो। यही फोटो देखायो भने बिक्छ बिक्दैन? बिक्छ नि, त्यही त हुन्छ। तर बोल्नै पर्छ, पर्फेक्ट हुनुपर्छ भन्ने छैन। मान्छे ल्याउनुलाई तानेर ल्याएको हुन्छ ल्याउनु भनेर।
आफूले गरेको काम क्लियर हुनु पऱ्यो ताकि देखाउँछ अरूले।
तपाईँलाई चाहिँ मन हुनुपर्छ, यस म गर्न चाहन्छु, लाइफ चेन्ज गर्न चाहन्छु भन्ने लाग्छ भने अर्काको गुलामी होइन, आफ्नै लागि गर्नुहोस्। यो चाहिँ गुलामी होइन, तपाईँ आफ्नै लागि गर्ने। तपाईँले गर्नुहुने सबै कुरा मैले जति भने सबै कुरा तपाईँ आर्जन गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। यदि जब गर्नुभयो भने तपाईँले केही लिमिटेड स्यालेरी कमाउनु होला, साउ चाहिँ अर्को कम्पनी खोल्छ,
खोलिसक्यो नि, कति खोलिसक्यो? 10 वर्षमा 4-5 खोलिसक्यो।
अर्को कम्पनी खोल्छ। अस्ति एकजना लुलुको साथी आउनु भएको थियो, लुलुको साथीले यहाँ टिम लिडर बन्नु भएको यहाँ पोजिसन पनि पाउनु भएको छ। उहाँले सुरु गरेको 15 वर्ष भयो लुलुमा, त्यति बेला आउँदाखेरि 20वटा ब्रान्च थियो, अहिले कति भयो?
बेडको सर
होइन, बेलुका के बेलुका अगाडि भनेको त्यति बेला 15वटा ब्रान्च थियो, अहिले 145वटा ब्रान्च भयो। स्यालेरी बढेछ त्यति, कम्पनी त बढेको बढै छ, तर तपाईँ हामी घटेका घटै छौँ।
त्यहीँको त्यही छन्।
हाम्रो जिम्मेदारी बढिरहेको छ घरमा, यहाँ स्यालेरी बढिरहेको छ। मैले अघि भनिसकेँ, हजुरबाबु पनि गरिब थिए, बाबु पनि गरिब थिए, म पनि गरिबै मर्ने भन्ने चाहना छ भने अझै पनि तपाईँ जान सक्नुहुन्छ, नो प्रब्लम होइन। म चाहिँ चेन्ज गर्नुपर्छ, किनभने मलाई आउने सन्तति जति पनि छ अर्काको लागि गुलामी गर्ने छैन, म चेन्ज गर्छु। त्यही गरेर हामीले एउटा पृथ्वीनारायण शाहले नेपाली भनेर चिनाएको हो कि होइन? त्यति नचिनाएको हामी नेपाली हुन पाउँथ्यौँ?
आउँदैन।
कसैले त आँट गर्दैन नि। अब तपाईँको फ्यामिलीको चेन्जेस गर्ने, स्ट्याटस चेन्ज गर्ने, लेभल चेन्ज गर्ने आँट तपाईँले नगरे कसले गर्ने? गर्न चाहनुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ। टिमवर्क छ, ट्रेनिङ छ, सबै कुरा छ। बाँकी डिसिजन तपाईँको। Thank you very much, मलाई सम्झिनु भयो।